आजको दैनिक उपासना सुनिरहनुभएका सम्पूर्ण क्रिस्चियनहरूलाई अभिवादन, जय मसीह। आजको थिम विश्वास र काम भनी यहाँ यस्तो छ। यो पत्र यीशु ख्रीष्टका भाइ याकूबले लेखेका हुन्। याकूब यरूशलेमका मण्डलीका एक अगुवा थिए। यो पत्र ईस्वी सम्बन्ध 50 भन्दा पहिले लेखिएको थियो। यीशु ख्रीष्टका चेलाहरूको काम कर्तव्य के के हुन् भन्ने सिकाउनका निमित्त याकूबले यो पत्र क्रिस्चियनहरूलाई नै लेखेका हुन्। याकूबको समयमा धेरै क्रिस्चियनहरूले असल काम गर्न छोडेका थिए। कामद्वारा होइन तर विश्वासद्वारा मात्र हामी उद्धार पाउँछौँ भनेर यो ठुलो भुल थियो। र याकूबको 2:19, तिमीहरू विश्वास गर्दछौ परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूत आत्माहरू पनि विश्वास गर्दछन्, थरथर काम्दछन्, तर आज्ञा पालना गर्दैनन् र काम पनि गर्दैनन्। त्यसै याकूबको 2:20 मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ। याकूबको 2:21 त्यहाँ पनि हेरौँ। विश्वासले आफूले गरेका असल काम कार्यलाई छोड्न हुँदैन। हाम्रो हृदयमा भित्रको विश्वास हाम्रो काम र व्यवहारमा झल्किन पर्छ भनी याकूबले सिकाएका छन्। आजको यो वचनद्वारा सबैजनालाई आशिष मिलोस्। आमेन पर्दैन हो।